यतिखेर हामी मंगलबार बेलुकी विदुर नगरपालिकाको 9 नम्बर वडाको 12 घरे टोलमा छौँ, जहाँ बाढीमा फस्नुभएका दुईजना मंगली तामाङ र पाल्देन तामाङको घर छ। उहाँहरूको घरमा हामी आइपुगेका छौँ।
डोरी दुईवटा जोड्छु, जति भए पनि आमाले म तान्न सक्छु भने मैले आत्माले कि अनि माथि हाँगामा चाहिँ सिसोको हाँगामा नाम्लो बाँधेँ, अनि एकपट्टि ताने एकपट्टि बाँधेको कि आमा जाने यहाँ बाँधिदिएको कि आमाले।
पहिला आफूलाई बाँध्नुभयो?
आमाले मैले बाँधेको छैन, म त देखेको थिएँ नि, मैले माथि तान्दै थिएँ, माथि तान्दाखेरि आमाले त्यो तल भुइँ छुरेछ, छुरेपछि अलि छुयो, अनि छुरेपछि त अनि फेरि मैले ढुङ्गाले रोप चाहिँ खुट्टाले समात भनेर यसले खुट्टाले नसमात्यो, यस्तै सिँगै सिँगै है हातले माथि समात्यो, खुट्टाले न छोड्नै छैन।
तल झारिदिनु।
अनि फेरि यो र डोरी फेरि पराएँ, यस्तो खाम गरेर डोरी पराएपछि यसो अड्क्यो यो खुट्टोमा, अड्केपछि उसले हँसायो, अनि फेरि माथि यता यत्रो हाँगा थियो।
घर आइपुगे राम्रै लाग्यो। अब बच्यो भनेर मेरो मनमा आयो। मन हाम्रो दिमाग त कोही कहाँ गयो गयो पहिला त थाहा छैन है। यसपालि धन्य धन्य भयो मेरो बुढाले मेरो ज्यान बच्यो। अनि फेरि त यहाँ ल्यायो, राम्रो भयो आयो।
मंगली तामाङ र पाल्देन तामाङ जब बाढीको बीचमा फस्नुभयो, उहाँहरूको उद्धार कसरी होला भन्ने चिन्तामा आफन्त, परिवार र सिङ्गो समाज थियो। जब उहाँहरूको उद्धार भयो, उहाँहरूको खुसीको सीमा नै रहेन। उद्धार भएपछि कस्तो लाग्यो?
म 3 घन्टा नन स्टप रोयो।
उद्धार भएपछि
अनि त्यसपछि जब पानी खोला घट्यो होइन, त्यसपछि अलिकति आश पलायो कि अब चाहिँ बच्छ होला भनेर। अनि त्यसपछि हेलिकप्टरहरू आयो, अनि उद्धार हुँदाखेरि चाहिँ हो लाग्यो कि।
यही घर हो मंगली तामाङ र पाल्देन तामाङको। निकै लामो समयपछि सुरक्षाकर्मी र स्थानीयको मेहनतका कारण उहाँहरूको सकुशल उद्धार भयो। यो उद्धारले उहाँहरूको उद्धार मात्रै भएको छैन, धैर्यताले नयाँ जीवन प्राप्त गर्न सकिन्छ भन्ने पनि सिकाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्कासँगै पोषनाथ अधिकारी, विदुर 9, 12 घरे, नुवाकोट।